आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
अब हामी वचनतर्फ लाग्नेछौँ। आजको वचनको शीर्षक रहेको छ निस्तार-चाड़। निस्तार-चाड़, निस्तार-चाड़ भनेर चाहिँ तपाईहरुले धेरैचोटि सुनिसक्नु भएको छ र निस्तार चाडको अर्थ के हो भन्ने कुराहरू सम्बन्धी चाहिँ प्रस्थानको पुस्तक 12 अध्याय तपाईले खोल्नुहोस्। प्रस्थानको पुस्तक 12 अध्यायको शीर्षकमा नै निस्तार चाडको स्थापना भनेर चाहिँ त्यस खण्डमा लेखिएको छ। र निस्तार-चाड़ भनेर मैले एकैचोटि अर्थ लगाइदिनुको सट्टा पहिला चाहिँ म यो खण्ड पढिदिन्छु। घटनाक्रम यस्तो छ। परमेश्वरको जनहरूमा खिचोलो भएको कारणले गर्दा होला परमेश्वरको समुदाय मिश्र देशमा 430 वर्ष दासत्वमा फस्नुभयो। इजरायली समुदाय मिश्र देशमा 430 वर्ष दासत्वमा फस्यो र उहाँहरू बडो दुःखदायी अवस्थामा भएर जानुभयो र दुःखदायी अवस्थामा भएर गएको अवस्थामा उहाँहरूले परमप्रभु परमेश्वरलाई पुकारा गरे। कष्टमा, रोदनमा, व्याथामा, रगतामे भएको अवस्थामा, मर्ने बेलामा आइया आथा गर्दै बिलाउनमा परमप्रभु परमेश्वरलाई उहाँहरूले पुकारा गर्नुभयो। परमप्रभु परमेश्वरलाई पुकारा गर्नुभएको पुकारा परमप्रभु परमेश्वरले सुन्नुभयो र उहाँ भएकोमा मोसालाई जन्म दिनुभयो। मोसा नाम गरेको एकजना व्यक्तिलाई उहाँले जन्म दिनुभएपछि मोसा मार्फत हारुनको सहायता मोसाको हात गुहारको लागि दिनुभयो। मोसाले म सक्दिनँ कि सक्दिनँ भनेपछि अनि मोसा र हारुन मार्फत इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट उहाँले छुटकारा दिनुभयो र दासत्वबाट छुटकारा दिएको त्यो रातलाई, त्यो समयलाई चाहिँ निस्तार भनेर चाहिँ छुटकारा, अङ्ग्रेजीमा पास ओभर भनेर भनिन्छ। पास ओभर भनेको छोडिदिएको। जसरी इजरायलीहरू पनि पापी स्वभावमै जन्मिनु भएको थियो, मिश्रीहरू पनि पापी स्वभावमा नै जन्मिएका मानिसहरू थिए। तर परमप्रभु परमेश्वरले एक वर्षको पाठो काट्नु अनि इजरायलीहरू बसेको घरको अगाडिको ढोकाको सहारमा त्यो रगत छिड्काना गर्नु र त्यो रात म मिश्रमा भएर जानेछु र जुन जुन घरमा त्यो रगतको चिन्ह म देख्नेछु त्यो त्यो घरमा चाहिँ मृत्यु आउने छैन, त्यो त्यो घरलाई म छोडिदिनेछु, म पास ओभर भएर जानेछु, त्यो घरलाई छोडिदिनेछु भन्ने कुराहरूलाई चाहिँ निस्तार, त्यो घरलाई छोडिदिने कुराहरू सम्बन्धी चाहिँ निस्तार गरिएको, छोडिएको। इजरायलीहरूको जेठा छोराहरू मरेनन्, तर मिश्रीहरूको जेठा छोरा मरे। जुन जुन घरमा त्यो रगतको चिन्ह देखिएन त्यो घरमा चाहिँ त्यो रातमा मृत्यु आयो र दरबारदेखि लिएर मिश्रभरिका मिश्रीहरूको जेठा छोरा मरेको कारणले गर्दाखेरि त्यहाँ मिश्रभरि रुवाबासी भयो। र त्यो पछि चाहिँ मिश्रीहरूले, मिश्रको राजा फिरौन र मिश्रीहरूले चाहिँ इजरायलीहरूलाई दासत्वबाट मुक्त हुन दिनुभयो, मुक्त गरिदिनु भयो। र दासत्वबाट मुक्त गरिएको दिन निस्तार-चाड़ यानि पास ओभर भनेर चाहिँ अङ्ग्रेजीमा भनिन्छ। र घटनाक्रम यस प्रकारको भएको थियो। परमप्रभु परमेश्वरले 9वटा विपत्ति मिश्रमा ल्याइसक्नु भएको थियो। माग परमप्रभु परमेश्वरको तर्फबाट मोसा मार्फत दरबारमा यही गएको थियो फिरौन राजा भएकोमा, मेरा प्रजालाई जान देऊ भनेर चाहिँ यो प्रकारको माग थियो। तर फिरौन राजाले जान दिँदै दिनु भएन। त्यो दासत्वमा पक्रेर पक्रेर झन् गाह्रो गाह्रो बनाउँदै लगिराख्नु भएको थियो। त्यो पछि 9वटा त्यहाँ विपत्ति परमप्रभु परमेश्वरले मिश्र देशमा ल्याइसक्नु भएको थियो। अब 9वटा विपत्ति पछि 10औं विपत्तिमा चाहिँ निस्तार-चाड़, पास ओभर, बलिको थुमा मारेर, एक वर्षको बलिको थुमा मारेर रगत इजरायलीहरू बसेको घरको ढोकामा उहाँहरूले छ्याप्नु पर्थ्यो। र परमप्रभु परमेश्वर त्यो रात मिश्रमा भएर जाँदै हुनुहुन्थ्यो र परमप्रभु परमेश्वरले जुन जुन घरमा, घरको स्याहारमा त्यो रगत देख्नुहुन्थ्यो, त्यो घरलाई चाहिँ उहाँले छोडिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। र यो खण्डलाई म पढिदिएँ। प्रस्थानको पुस्तक 12 अध्यायको 1 पददेखि नै मैले पढिदिएँ। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो। कसले भन्नुभयो? कसले भन्नुभयो? परमप्रभु परमेश्वरले भन्नुभयो। यो अरू कोही मानिसले भनेको कुराहरू होइन। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, 2 पद, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाको सुरु वर्षको पहिला महिना हुनेछ। 3 पद, इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठा ल्याएर राखोस्। के ल्याएर राखोस्? एउटा एउटा पाठा। यहाँ पछाडि एउटा भेडाको पाठा तपाईँले देख्नुभएको छ। तर इजरायलीहरूलाई चाहे भेडाको पाठा होस् चाहे बाख्राको पाठा होस्, एक वर्षे पाठा लिएर आउनु भनेर चाहिँ उहाँले भन्नुभएको थियो। 4 पद, प्रस्थानको पुस्तक 12 अध्यायको 4 पद, कसैको घरनामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसको गन्ती अनुसार मिलोस्, हरेक मानिसको खुवाई अनुसार पाठाको गन्ती गर्नु। 5 पद, तिमीहरूको पाठो खोटरहित होस्, एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। 6 पद, त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्, तितो सागसित तिनीहरूले त्यो खाउन्। 9 पद, त्यो काँचै नखाओ, पानीमा उमालेर पनि नखाओ, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। 10 पद, त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार-चाड़ हो। अब छुटकाराको भोज, एक वर्षे पाठाको मासु उनीहरूले खाँदै गरेर रगत बाहिर छिट्किएको छुटकाराको भोज जुन यहाँ थियो त्यो चाहिँ निस्तार-चाड़ भनेर चाहिँ यहाँ परमप्रभु परमेश्वरले भन्नुभयो। 12 पद, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैको पहिले जन्मेका र बियाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु। परमप्रभु परमेश्वरले रगत देख्न भएपछि के गर्छु भनेर भन्नुभयो? छोडिदिनेछु। हामी गोरो भएकोले, कालो भएकोले, धेरै वर्ष चर्च आएकोले, सङ्गतिमा एटेन्ड भएकोले, यानि हामीले दशांश दिएकोले, प्रार्थना गरेकोले, भेटी चढाएकोले, यानि मण्डलीलाई सहायता गरेकोले, केही पनि कुराहरू गरेको कारणले गर्दा, यानि पास्टर भएकोले, केही पनि कुराहरू गरेको कारणले गर्दा हामीले मुक्ति र उद्धार पाएको होइन। तर ख्रीष्ट येशू जो आउने शुक्रबार उहाँ क्रुसमा बलि हुनुभयो, बलि भएर जो रगत उहाँले बगाउनु भयो, त्यो रगत हाम्रो विश्वासको द्वारमा परमेश्वरले देख्नुहुने भएको कारणले गर्दा हामीलाई उहाँले छोडिदिनु भएको, हामीलाई उहाँले धर्मी ठहराउनु भएको। र धार्मिकता चाहिँ एउटै कुरामा मात्र छ भनेर बाइबलले बताउँदछ, यो चाहिँ ख्रीष्टको रगतमा। जब उहाँले परमेश्वर पिताले ख्रीष्टको रगत देख्नुहुन्छ, उहाँले छोडिदिनुहुन्छ। ख्रीष्टको रगतमा मात्र त्यहाँ पाप छुटकारा छ, पापको क्षमा छ भनेर चाहिँ बाइबलले बताएको हो। र भनिन्छ, यानि बाइबलले बताउँदछ, प्रभु येशू बौरी उठ्नु भएपछि पिताको दाहिने हाततर्फ गएर बस्नुभयो। र पिताले जब जब संसारलाई हेर्नुहुन्छ, दाहिने तर्फबाट प्रभु येशू पिताको चस्मा जस्तो हुनुहुनेछ। र यता हेर्नुहुँदाखेरि प्रभु येशूको धार्मिकताको त्यो सेतो वस्त्रबाट धरतीलाई हेर्न हुने भएको कारणले गर्दाखेरि हामीलाई उहाँले ख्रीष्टको रगतमा सबैलाई सेतो वस्त्रमा देख्नुहुन्छ, पवित्र जातिको रूपमा उहाँले देख्नुहुन्छ। तराईमा एकजना साहुको यो भैँसी चराउने ऊ रहेछ अरे, चरुवा भन्छ उसमा चाहिँ, भैँसी चराउने गोठाला रहेछ अरे। र जहिले पनि साहुले उहाँलाई कम्प्लेन गरिरहेछ र गोठालालाई गाली गरिराख्नु भएछ, किन भैँसी अगाउँदैन, स्याप्पै पेट छ, के गरेर भैँसीलाई चराउँछौ भनेर साहुले गाली गरिराख्नु भएको रहेछ। उहाँको मनमा पनि अब कसरी चाहिँ साहुलाई खुसी पार्ने भनेर चाहिँ लागिरहेको अवस्थामा एक दिन बसिरहेको बेलामा उहाँले सोच्नु भएछ, अब भैँसीलाई त यो बारीमा लिएर गयो, सबै नरुवाहरू मात्रै छ, परालहरू मात्रै छ, खाँदै खाँदैन, के गर्ने भन्ने सम्झिरहेको बेलामा उहाँलाई एउटा आइडिया आएछ। र त्यो सोच चाहिँ उहाँमा कस्तो आएछ भने, भैँसीलाई म यो हरियो चस्मा लगाइदिन्छु र बारीमा लिएर जान्छु र भैँसीले यसो हेर्दाखेरि त्यो सबै पराललाई चाहिँ हरियो उसले देख्छ, तब भैँसीले गरम गरम खान्छ, लगेर पानी यो खोलामा खुवाउँछु र साउको अगाडि ल्याएर भैँसीलाई टक्क देखाइदिन्छु भनेर चाहिँ उसले त्यो सोचेछ, त्यो आइडिया निकालेछ। नभन्दै भैँसीलाई त्यो प्लास्टिकको चस्मा बनाएर चाहिँ उसले यहाँ लगाइदिएछ। लगाएर भैँसीलाई त्यो बारीमा लानु बित्तिकै भैँसीले त हरियो हरियो देख्यो, गरम कि गरम खाएछ, लगेर खोलामा लगेर पानी टन्न पियाएपछि त यत्रो पेट भएछ भैँसीको। ऊ भैँसीमाथि चढेर चाहिँ साउ घरको बाहिर बसिराखेको बेलामा कडक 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 गर्दै गर्दै लिएर आएछ। अनि त्यो समयमा साउले भन्नुभएछ, स्याबास, हो यसरी भैँसीलाई चरा भनेको चाहिँ मैले भनेको हो भनेर चाहिँ साउले भन्नुभएछ। तर साउले कसरी त्यो भैँसीलाई त्यो खुवाउन सक्यो त्यो त थाहा भएन। जे होस् त्यो भैँसीले त्यो हरियो चस्माको कारणले गर्दाखेरि त्यो पराललाई हरियो देखेको कारणले उसको पेट टन्न भयो। भने जस्तो नै स्वर्गीय पिताको दाहिनेतिर ख्रीष्ट येशू उहाँ बस्नुभएको कारणले गर्दा धरतीमा तपाईँ र मलाई प्रभु येशूलाई विश्वास गर्ने जनहरूलाई स्वर्गीय पिताले धरती हेर्नुहुँदाखेरि प्रभु येशू भएर धरती हेर्नुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ। जब प्रभु येशू भएर तपाईँ र मलाई हेर्नुहुँदाखेरि प्रभु येशू स्वर्गीय पिताको लागि चस्मा जस्तो बनिदिनुहुन्छ, त्यो सेतो चस्मा, धार्मिकताको चस्मा जस्तो बनिदिनुहुन्छ। र हामी आफ्नै प्रयासले, हामी राम्रो भएकोले गर्दा हामी धर्मी भएको होइन, तर ख्रीष्टले क्रुसमा गर्नुभएको बलिदानको त्यो रगतमा हामीले विश्वास गरेको र त्यो रगतलाई देख्दाखेरि हामीलाई उहाँले छोडिदिनु भएको कारणले गर्दाखेरि अब स्वर्गीय पिताले प्रभु येशूतर्फको हामी भएको कारणले गर्दा उहाँ मार्फत हामीलाई हेर्नु हुँदाखेरि उहाँले हामीलाई धर्मी मानिसहरू देख्नुहुन्छ भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको हो। र प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदको ख खण्डमा अघि मैले पढेर तपाईँहरूलाई सुनाउँदै थिएँ कि जब म त्यो रगत देख्छु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। 14 पद, त्यो दिन तिमीहरूको निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यस दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु भनेर चाहिँ परमप्रभु परमेश्वरले त्यो भन्नुभएको थियो मोशालाई र हारूनलाई। त्यसपछि हामीले एकैचोटि प्रस्थानको पुस्तक 12 अध्यायको 40 पदमा गएर पढिएको खण्डमा, प्रस्थानको पुस्तक यही अध्याय 12 अध्यायको 40 पददेखि हामीले पढेको खण्डमा इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौँसम्म परमप्रभुलाई आदर गरून् भनेर चाहिँ यस खण्डमा भनिएको छ भने यहाँ 41 पदमा त्यो घटनापछि परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट दासत्वबाट छुटकारा दिनुभयो। र हामी आमाको गर्भदेखि नै पापको दासत्वमा जन्मिएका छौँ भनिकन बाइबलले बताउँदछ। र हामी आमाको गर्भदेखि नै पापको दासत्वमा जन्मिएको कारणले गर्दाखेरि हामी पाप गरेर मात्र पापी भएका होइनौँ, तर पापमा जन्मिएको कारणले गर्दाखेरि हामीले पाप गर्दछौँ र पापको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ बनेको छैन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र म बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ। यही समयमा दुष्ट आत्माले काहीँ न काहीँ धरतीमा केही न केही प्रकारले घटना घटाएको छ र काहीँ हत्या भएको होला यही समयमा, र काहीँ कसैले कसैलाई जालमा फसाएको होला देखि लिएर यी विभिन्न प्रकारको अपराधहरू यही समयमा भइरहेको अवस्था छ। किनकि पापको कारणले गर्दाखेरि धरती बस्न लायकको ठाउँ बनेको छैन। र जब हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले अदनको बगैँचामा निषेध गरिएको फल, नखानु भन्नुभएको फललाई उहाँहरूले खाइदिनु भयो। उत्पत्तिको पुस्तक 2 अध्यायमा परमप्रभु परमेश्वरले हाम्रो जिजुबुवा आदमलाई यो फल, यो अदनको बगैँचाको बिचमा रहेको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले नखानु है भनेर चाहिँ उहाँले निषेध गर्नुभयो। तर उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा उहाँले त्यो फल खाइदिनु भयो। फल खाए पछाडि डर पस्यो, लाज पस्यो, यानि पाप पस्यो भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्छ। र उनीहरूले पापको छुटकारा, पापको समाधानको लागि त उनीहरूले अन्जिरको पातको लुगा बनाएर लगाउनु भयो भनेर बाइबलले बताए, बाइबलमा त्यो कुराहरू बताएको छ। अन्जिरको पात भन्नाले नेभाराको पात हो। इजरायलबाट ल्याएको नेभाराको बोट हाम्रो यो टोयलेटको अगाडि हामीले लगाएका थियौँ। अहिले पनि हस्पिसमा रहेछ र मैले सोच्दै गरेको एकचोटि लगाएँ, त्यो साह्रै फैलेर गयो, फल मिठो, चाँडै नै फैलिने र त्यो पर्खाल भत्काउने भएकोले गर्दाखेरि त्योलाई मासिदिउँ। तर हस्पिसमा रहेछ, अब ल्याएर एकपल्ट यो साइडमा चाहिँ लगाउनु पर्ला कि भन्ने मैले सोचिरहेको छु। र अन्जिरको पात, नेभारको पात तपाईँहरूले देख्नु भएको हुनसक्छ। र उनीहरूले पापबाट मुक्ति र क्षमाको लागि अदनको बगैँचामा उत्पत्तिको पुस्तक 3 अध्यायमा उनीहरूले अन्जिरको पातबाट वस्त्र बनाएर, लुगा बनाएर पाप क्षमाको लागि, लाज र डरबाट बस्नको लागि उनीहरूले अन्जिरको पातको वस्त्र बनाएर लगाए भनिकन त्यहाँ लेखिएको छ। तर अन्जिरको पातको वस्त्र यानि कुनै पनि रुखको पातको वस्त्र बनाएर तपाईँले लगाउनु भयो भने यो धेरै बेर टिक्दैन, केही समयपछि सिङरिङ्ग हुन्छ अनि बस्दाखेरि गिङरिङ्ग त्यो त सबै पुवाल परि नै हाल्छ। र परमप्रभु परमेश्वरले अन्जिरको पातको वस्त्रलाई उहाँले क्यान्सल गरिदिनु भयो र उहाँले यो छालाको लुगाको वस्त्र बनाएर परमप्रभु परमेश्वरले दिनुभयो भनेर चाहिँ बाइबलले त्यो कुराहरू बताएको छ। र एकपटकको कुरा हो, मलाई अमेरिकामा बाइबल कलेजमा पढाउनु हुने प्रोफेसर यहाँ आउनु हुँदाखेरि एउटा रातो छालाको ज्याकेट ल्याइदिनु भएको थियो। त्यो रातो छालाको ज्याकेट मलाई पहिला पाउँदाखेरि साह्रै मन पर्यो। करिब मैले 12-13 वर्ष लगाएँ होला, वाक्कै लाग्यो त्यहाँबाट त्यो छालाको ज्याकेट देख्नु बित्तिकै मैले टाउको यसरी फर्काउन थालेँ, किनकि धेरै वर्ष लगाइसकेँ, च्यातिँदै च्यातिँदैन, फाट्दै फाट्दैन। र त्यो पछि मैले कसैलाई दिएँ, त्यो व्यक्ति कसलाई दिएँ मलाई राम्रो थाहा भएन, तर त्यो व्यक्ति रमाउनु भयो निश्चय नै, र त्यो ज्याकेट अझै पनि निश्चय नै च्यातिएको छैन। र छालाको जो वस्त्र छ यो बलियो हुन्छ, छालाको वस्त्र बलियो हुन्छ। र यहाँ अन्जिरको पातबाट त्यो वस्त्र बनायो भन्ने कुराहरू सम्बन्धी चाहिँ अहिले हामीले बुझ्न पर्ने अर्थ चाहिँ मानिसहरूले पाप क्षमाको लागि अहिले धरतीमा विभिन्न प्रकारले प्रयासहरू गरिराख्नु भएको छ। धर्म कर्मबाट पो मेरो पाप क्षमा हुन्छ कि भनेर कोही मानिसले एक प्रकारको धर्म कर्म गरिराख्नु भएको छ। र कसैले मैले यो हातले धेरै पाप गरेको छ, यो हातलाई मैले चाहिँ चढाइदिएँ, ईश्वरलाई चढाइदिएँ भनेर चाहिँ यसरी हात उचालेर यो हातलाई नै सुकाएर हिँडेका छन्। र हरेक प्रकारले मानिसहरूले त्यो पापको बन्धन, पापको दासत्वबाट बाहिर निक्लिनको लागि मानिसहरूले प्रयास गरेको देखिन्छ। र एकपटक पोखरा हामी जाँदै थियौँ, टुरिस्ट बसमा थियौँ र साइडमा हामी त्यहाँ मसँगै बसेको साथीले त्यो फ्रुटीहरू के के किन्न सुरु गर्नुभयो। त्यो समयमा एउटा मानिसले यसरी छोपेर यसो गरेर हिँडिरहेको मैले देखेँ। अनि के भएछ त्यो मान्छेको हात भनेको, होइन नि पास्टर बाबु, यो मान्छेले पाप क्षमाको लागि यो हातले धेरै पाप गर्यो, यो हात ईश्वरलाई चढाइदिएँ भनेर चाहिँ यसरी यो गरेर यो हातै सुकेको थियो, ठक्रकै यो त पुरा काठ जस्तै सुकिसकेको थियो हात। अब त्यसको लागि यो हात त्यसरी चाहिँ अब यो हात मैले यसो गरेँ भने मेरो पापबाट म क्षमा हुन्छु होला, म पापको स्वभावबाट बाहिर निक्लिन्छु होला भनेर चाहिँ त्यो मानिसले त्यो हात टोटल रूपमा मारेको थियो। मानिसहरूले गर्मीमा 7वटा ठुलो धुनीभित्र बसेर पाप क्षमा त्यसरी हुन्छ कि भनेर त्यसरी तापेको हामी इतिहासमा पढ्दछौँ। जाडोमा नाङ्गै कतै गएर हिमालमा त्यसरी तपस्या गरी बसेर पाप क्षमा होला कि भनेर त्यो प्रकारले प्रयासहरू गरेको देख्दछौँ। भने हाम्रो जिजुबुवा जिजुमुवा जसले अनाज्ञाकारिताको फल खानुभयो, फल खाए पछाडि उहाँभित्र पाप पस्यो, पाप पसे पछाडि उहाँहरू नाङ्गै पो रहेछौँ भनेर चाहिँ उहाँहरूलाई थाहा भयो। त्यो पछि उहाँहरूले उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पदमा अन्जिरको पातको जो लुगा बनाएर उहाँहरूले पाप यानि पापबाट छुटकारा, लाज र डरबाट छुटकारा हुनको लागि उहाँहरूले प्रयास गर्नुभयो भनिकन यस खण्डले बताएको छ। यो खण्ड पनि म पढिदिन्छु। उत्पत्तिको पुस्तक 3 अध्यायको 7 पद अर्थात् 6 पददेखि नै पढौँ। उहाँहरूले निषेधित फल 6 पदमा खानुभयो। 7 पदमा उहाँहरूले त्यो पाप पसेको महसुस भए पछाडि छुटकाराको लागि अन्जिरको पातको लुगाहरू बनाउनु भएको हामी त्यहाँ देख्दछौँ। 6 पद उत्पत्तिको पुस्तक 3 अध्यायको, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। 7 पद, अनि दुवैका आँखाहरू खुले र नाङ्गै पो रहेछौँ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। अन्जिरको पातको वस्त्र लुगा बनाएर पापको लाज, पापबाट आएको डर बच्नको लागि उहाँहरूले यसरी प्रयास गर्नुभयो। र आज संसारमा करिब 2000 प्रकारको धर्महरू छ। धर्महरू कुनै पनि नराम्रो छैन, किनकि धर्मले चोर्नु भन्दैन, ढाँट्नु भन्दैन, अरूलाई ठग्नु भन्दैन, हत्या गर्नु भन्दैन, व्यभिचार गर्नु भन्दैन। धर्म सबै राम्रो छ, तर धर्मले पापको क्षमा दिन सक्दैन। पापको क्षमा चाहिँ सृष्टिकर्ता परमेश्वरले एउटै मात्र कुरामा राख्नु भएको छ, त्यो चाहिँ रगतमा, त्यो पनि ख्रीष्टको रगतमा भनिकन बाइबलले यही कुराहरू हामीलाई बताउँदछ उत्पत्ति 3 अध्यायमा। र यही पछि तपाईँले उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा, उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पद तपाईँले पढ्नु भएको खण्डमा यहाँ यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। अघि नै मैले भने, जो छालाको ज्याकेट मलाई मेरो टिचरले ल्याएर दिनुभएको थियो, धेरै वर्षसम्म फाटेन, अझै पक्कै पनि फाटेको छैन। र त्यति मात्रै होइन, छालाको वस्त्र धेरै वर्ष टिक्छ भन्ने कुराहरू मात्रै होइन, तर छालाको वस्त्रभित्र लुकेर आएको कुरा, छाला निकाल्नको लागि पशु मारेको हुनुपर्छ र पशु मार्दाखेरि रगत बगेको हुनुपर्छ र रगत त्यहाँ बग्दछ, पशुको त्यहाँ हत्या हुँदछ, पशु बलि भएको हुँदछ, अनि मात्र त्यहाँबाट छालाको वस्त्र बाहिर निकालिँदछ। र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै तपाईँले अध्ययन गर्नुभएको खण्डमा वस्त्रले धार्मिकतालाई देखाउँदछ। र प्रकाशको पुस्तकलाई तपाईँले पढ्नुभएको खण्डमा सेतो वस्त्र लगाएका मानिसहरू परमेश्वरको सिंहासनको अगाडि उभिए, समुदायहरू उभिए भनेर चाहिँ त्यहाँ भनिएको छ। र वस्त्रले जहिले पनि धार्मिकतालाई देखाउँदछ। र छालाको वस्त्र लगाएर, यानि छालाको वस्त्र बनाएर लगाइदिनु भयो भन्ने कुराहरूमा त्यहाँ रगत अदृश्य रूपमा उपस्थित भएको अवस्थाहरू छ। र यहाँ पाप क्षमाको निम्ति रगत बगेको हुनपर्छ भनेर चाहिँ यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पद, मसीह येशू धरतीमा आउनुपर्छ, उहाँ बलि हुनुपर्छ, उहाँले रगत बगाउनुपर्छ र उहाँलाई विश्वास गर्नेहरू उहाँ त्यो विश्वासबाट यो धार्मिकताको वस्त्र उहाँहरूमा बगेर जान्छ भन्ने कुराहरूको यहाँ सङ्केत उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदले दिएको हो खासमा। र उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदले यो स्पष्ट गरेको छ कि परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। र त्यही त्यहाँ छालाको लुगा भन्नाले रगत, पाप क्षमा, रगतले चाहिँ जस्तो सुकै पाप पनि क्षमा गर्न सक्छ भनेर गन्तीको पुस्तक 17:11 बताउँदछ। र रगत चाहिँ पाप मोचनको लागि बगाइन्छ भनिकन परमप्रभु परमेश्वरले मोसालाई त्यस ठाउँमा भन्नुभएको हो। लेबीको पुस्तक 17 अध्यायको 11 पद, किनकि जीवधारीहरूको प्राण त्यसको रगतमा हुन्छ, मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। मानिसहरूको पापको जीवनको निम्ति भन्नाले पापको प्रायश्चित गरिन्छ भनिकन परमप्रभु परमेश्वरले मोसालाई यहाँ स्पष्ट गर्नुभएको थियो। र यहाँ प्रस्थानको पुस्तक 12:13 ख खण्डमा, जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई चाहिँ छोडिदिनेछु भनेर चाहिँ परमप्रभु परमेश्वरले मोसालाई नै भन्नुभयो। र रगत चाहिँ पाप क्षमाको निम्ति परमेश्वरले धरतीमा राख्नुभयो। र सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभन्दा अघिसम्म उहाँले पशु पक्षीको रगत अस्थायी रूपमा पाप क्षमा गर्नको लागि चलाउनु भयो। तर त्यो पशु पक्षीको रगत चाहिँ अस्थायी रूपमा पाप क्षमा गर्ने थियो भनेर चाहिँ बाइबलले बताउँदछ। हिब्रूको पुस्तक 9 अध्यायको 9 अध्याय 10 अध्यायलाई तपाईँले पढ्नुहोस्। पशु पक्षीको जस्तो रगतले मानिसको जस्तो पापलाई क्षमा गर्नु सधैँको लागि सक्दैन थियो। त्यो कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले त्यो पशु पक्षीको रगतलाई क्यान्सल गर्न भइकन आफ्नै पुत्रको रगत, जो उहाँको शिरदेखि पैतालासम्म नसाहरूमा जुन रगत थियो, त्यो कञ्चन रगत थियो, त्यो धार्मिक रगत थियो, त्यो शक्तिशाली रगत थियो। इलोइ इलोइ लामा शबाखतनी भनेर चाहिँ बगाउनु भएको त्यो रगत थियो। त्यो रगतले जस्तो सुकै पाप पनि क्षमा गर्न सक्थ्यो र त्यो रगतले एकपटक त्यो रगत बगाएपछि सधैँको लागि पाप क्षमा हुन सक्थ्यो। त्यही कारणले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर धरतीमा उहाँ थुमा जस्तो भएर जन्म लिनुभयो भनिकन बाइबलले बताएको हो। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा, यूहन्नाको पुस्तक 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले प्रभु येशूको परिचय दिने क्रममा उहाँलाई परमेश्वरको थुमा भनेर यसरी सम्बोधन गर्नुभएको छ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 पद, भोलिपल्ट उनले येशूलाई आफूतिर आइराख्नु भएको देखेर भने, हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। प्रभु येशूलाई के भनेर उहाँले सम्बोधन गर्नुभयो? परमेश्वरको थुमा भनिकन सम्बोधन गर्नुभयो। र उहाँ परमेश्वरको थुमाले के गर्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो, संसारको पाप उठाइ लग्नुहुन्छ। र उहाँ क्रुसमा बलि हुनुभयो। इलोइ इलोइ लामा शबाखतनी भनेर उहाँले अन्तिम सास उहाँले फ्याँकिदिनु भयो। र उहाँको हातबाट रगतहरू बगेका थिए। उहाँको शिरमा काँडाको मुकुट थियो, शिरबाट रगत बगेको थियो। कोखामा भालाले घोचिएको थियो, कोखाबाट रगत बगेको थियो। पिठ्यौँमा उहाँलाई धेरै त्यो ऊहरू हानिएको थियो, कोर्राहरू हानिएको थियो, पिठ्यौँबाट रगत बगेको थियो। र खुट्टामा काँडा यानि किल्लाले घोचिएको थियो र खुट्टाबाट रगत बगेको थियो। र त्यो रगत यति शक्तिशाली थियो, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। र 2000 वर्षपछि जो गलगथाको डाँडा मुनिको खोपमा अस्ति नै हामीले तपाईँहरूलाई कतिले हेर्नुभयो, त्यो वैज्ञानिकले जो त्यो रगत उसमा ल्याबोरेटरीमा लगेर चेक गरेर चाहिँ हेर्दाखेरि मसीका लहु अभी तक जिन्दा है भन्ने जुन उस सम्बन्धी तपाईँहरूलाई देखाएका थियौँ, त्यो रगत अहिले पनि जिउँदो भएको उहाँले पाउनुभयो। हालेलुया। वैज्ञानिक रन बाइटले रगत लगेर विज्ञानको ल्याबोरेटरीमा चेक गर्नुहुँदाखेरि त्यो रगत अझै पनि जिउँदो पाइयो। ख्रीष्टको रगत त्यस्तो शक्तिशाली रगत हो प्रियहरू। र ख्रीष्टले जो क्रुसमा तपाईँ र मेरो पापको लागि रगत बगाउनु भयो, त्यो रगतले जस्तो सुकै पाप पनि तपाईँको क्षमा गर्न सक्छ। तपाईँले आफूले आफूलाई नै क्षमा नदिन सक्ने पाप लगायत अरूले तपाईँलाई क्षमा नदिन सक्ने पाप, जस्तो सुकै पाप किन नभएको होस्, त्यो रगतमा पाप क्षमा छ भनेर चाहिँ बाइबलले त्यो बताएको। र प्रस्थानको पुस्तक 12:13 खमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो, जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिनेछु। र एक व्यक्तिले कुनै पनि समयमा ख्रीष्टको रगतको मूल्य बुझ्नुभयो भने नयाँ जीवन सुरु गर्नुहुन्छ। यो शक्तिशाली कुराहरू हो। अघि चर्चको हलभित्र पस्दा भन्दा तपाईँ तुरुन्तै नयाँ बन्न सक्नुहुन्छ। जबसम्म एक व्यक्तिले ख्रीष्टको रगतको मूल्य बुझ्नुहुन्न तबसम्म दुष्ट आत्माले त्यो मानिसको दिमागमा आक्रमण गरेर त्यो मानिसलाई दुष्ट आत्माले दुःख नै दिइराख्न सक्छ। तर प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदको ख खण्डमा जब म त्यो रगत देख्छु म उसलाई चाहिँ छोडिदिनेछु। तपाईँलाई उहाँले छोडिसक्दिनु भयो।
उहाँले तपाईँको हरेक प्रकारको पापदेखि तपाईँलाई उहाँले क्षमा दिइसक्नुभयो। तपाईँ तुरुन्तै अहिले यही घडी नयाँ बन्न सक्नुहुनेछ। तपाईँ प्रभुसँग नयाँ गरी अहिले यही घडीदेखि हिँड्न सक्नुहुनेछ। र हाम्रो निर्णय चाहिँ यहीँ नै छ। अहिले नै म अब असल बन्छु, म यो प्रकारको जिन्दगी जिउँदिनँ, यदि दुष्ट आत्माले लडाइरहेको जिन्दगी छ भने जिउँदिनँ भनेर तपाईँले निर्णय गर्नु बित्तिकै यही समयदेखि तपाईँ प्रभुसँग हिँड्ने विजयी व्यक्ति, जितेको मानिस तपाईँ बन्न सक्नुहुन्छ। तपाईँको पाप क्षमा हुँदछ र ख्रीष्टको रगतले सबै प्रकारको पाप क्षमा गर्न सक्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्ड, उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। मसँगै तपाईँहरूले कृपया पछ्याउनुहोस्। तयार हुनुहुन्छ? उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। कतिवटा पापबाट? सबै पापबाट। तपाईलाई दुष्ट आत्माले छलेर जुन जुन कुराहरूमा लडाएको छ, अब सबै पापबाट तपाईलाई क्षमा गर्न सक्दछ। शुद्ध पार्दछ भनेको चाहिँ क्षमा गर्न सक्दछ प्रियहरू। त्यसले गर्दाखेरि तपाईँ र म असल भएर हामीले मुक्ति र उद्धार पाएको होइन, तर तपाईँ र मैले जिन्दगीमा एउटा राम्रो काम गऱ्यौँ, एउटा विचार हामीले एउटा निर्णय गऱ्यौँ जिन्दगीमा। त्यो निर्णय चाहिँ हामीले परमेश्वरको पुत्र मसीह येशूमा विश्वास गऱ्यौँ, उहाँको रगतमा हामीले विश्वास गऱ्यौँ, उहाँको रगतमा हामीले शरण लियौँ। हामीले उहाँको रगतमा शरण लिएको, उहाँको रगतमा विश्वास गरेको कारणले गर्दाखेरि अब जस्तो सुकै पाप तपाईँको थियो भने पनि तपाईँलाई प्रभुले क्षमा दिइसक्नुभयो। तपाईँले आफूले आफूलाई क्षमा नदिन सक्नुहुन्छ। अहिले यहाँबाट फर्केर जाँदाखेरि ढोकाबाट बाहिर निक्लिसकेर पनि तपाईँको दिमागमा दुष्टले आक्रमण गरेर अझै पाप क्षमा भएको छैन भनेर त्यही बन्धनमा तपाईँ अझै पनि बस्न सक्नुहुन्छ। त्यो तपाईँको कुरा हो। तर परमेश्वरको तर्फबाट उहाँले क्षमा दिइसक्नुभयो, उहाँले क्षमा दिइसक्नुभयो। किनकि प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदको ख खण्डमा, जब म त्यो रगत देख्छु म तिमीहरूलाई छोडिदिन्छु भनेर चाहिँ उहाँले भन्नुभयो। परमेश्वरको अघि ख्रीष्टको रगत चाहिँ एउटा परिचय पत्र, आइडी कार्ड जस्तो बन्दछ रहेछ प्रियहरू। र कानुनमा, व्यवस्थामा आइडी कार्ड यानि परिचय पत्र, यानि त्यहाँबाट दिएको हक अधिकारको कुराले मात्र उनीहरूले छोड्ने कामहरू गर्दछ। उदाहरणको लागि एकपटक हामी सिंहदरबारभित्र पस्न गइरहेका थियौँ। म एनसिएफएन नेपालको केन्द्रीय अध्यक्ष थिएँ। त्यो समय हामी त्यहाँ एकजना सांसदज्यूले बोलाउनु भएको थियो र त्यहाँ हामी गयौँ। त्यहाँ जाँदाखेरि दक्षिण ढोकाबाट, दरबारको दक्षिण ढोकाबाट भित्र पस्ने क्रममा प्रहरीले हामीलाई रोक्नुभयो। तपाईँहरूको आइडी कार्ड खै भन्दा, आइडी कार्ड त छैन हामीसँग, नागरिकताको छ र यो ऊ छ, ड्राइभिङ लाइसेन्स छ भन्दाखेरि उहाँले भन्नुभयो हुँदैन, यहाँ सञ्चार मन्त्रालयबाट दिएको आइडी कार्ड चाहिन्छ भनेर चाहिँ भन्नुभयो र हामीलाई रोकिदिनु भयो। अनि हामीले भित्र सांसदज्यूलाई फोन गऱ्यौँ। गर्दाखेरि उहाँले भन्नुभयो त्यहीँ बस्नुहोस्, बिना आइडी भित्र पस्नु दिँदैन भनेर चाहिँ भन्नुभएपछि हामी त्यहीँ रोकेर बसिराख्यौँ। बसिराख्दाखेरि एक हुल इन्डियन मानिसहरू थिए, उनीहरू धोती लगाउनु भएको थियो, नेपाली बोल्न जान्नुहुन्थेन, उहाँहरूले हिन्दीमा कुराकानी गरिराख्नु भएको थियो। उहाँहरू आउनुभयो। उहाँहरू आउनु भए पछाडि उहाँहरू त्यहाँ जानु बित्तिकै प्रहरीलाई ठ्याक्कै आइडी देखाउनु भयो। कुन मन्त्रीबाट आइडीको उहरू पाउनु भएको थियो अनि बोलाउनु भएको थियो, उहाँले आइडी देखाउनु भयो, भट्टाभट उहाँहरू छिर्नुभयो। र त्यो समयमा मलाई एउटा नौलो लागेको कुरा चाहिँ, अब हामीलाई हेर्दा पनि नेपाली जस्तो देखिन्छ, हामी नेपाली हौँ, बोल्दा पनि नेपाली बोलिराखेको छौँ, सबै कुरा नेपाली छ, प्रहरीहरू पनि नेपाली नै हुनुहुन्छ, तर त्यो भएर पनि त्यहाँभित्र पस्नु दिइँदैन रहेछ। त्यहाँबाट मान्यता प्राप्त सञ्चार मन्त्रालयको आइडी जरुरत पर्दो रहेछ। र केही समय पछाडि सांसदज्यूले उहाँले आइडी लिएर आउनुभयो र हाम्रो हातमा थमाइदिनु भयो। देखाउनु बित्तिकै त फ्याटै छोडिदिइहाल्नुभयो। जब उहाँ प्रहरीहरू, उहाँहरूले त व्यवस्था देशमा लागू गर्ने कानुनका मान्छेहरू हुन्, उहाँहरूले जब त्यो आइडी देख्नुभयो हामीलाई छोडिदिनु भयो। र हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले वास्तवमा भन्नाले सत्य सत्य भन्दाखेरि व्यवस्था अनुसार, स्वर्गको संविधान अनुसार रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनिकन हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा लेखिएको छ। वास्तवमा व्यवस्था अनुसार, स्वर्गको नियम कानुन अनुसार रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यो लेखिएको छ। तपाईँहरूले खोल्न सक्नुहुनेछ। हिब्रूको पुस्तक 9 अध्यायको 22 पद मैले पढिदिएँ। वास्तवमा भन्नाले सत्य भन्दाखेरि, वास्तवमा भन्नाले सत्य सत्य भन्दाखेरि व्यवस्था अनुसार भन्नाले स्वर्गको कानुन अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। र परमेश्वरको कानुन अनुसार चाहिँ ख्रीष्टको रगतले मात्र पापको क्षमा हुन सक्दछ र ख्रीष्टको रगत बिना पापको क्षमा हुन सक्दैन भनिकन यहाँ यो स्पष्ट वचनले गरेको छ। र प्रियहरू, तपाईले ख्रीष्ट येशूको रगतमा विश्वास गर्नुभएको कारणले गर्दा, यदि गर्नुभएको छ भने गर्नुभएको कारणले गर्दा, अब जब सृष्टिकर्ता परमेश्वर पिताले तपाईलाई हेर्नुहुन्छ ख्रीष्ट येशूतर्फ, तपाईलाई एउटा धर्मी मान्छेको रूपमा उहाँले देख्नुहुन्छ। मैले भनेको होइन, बाइबलले भनेको। र बाइबल चाहिँ स्वर्गको संविधान भनिन्छ। बाइबल स्वर्गको संविधान भनिन्छ। र वास्तवमा बाइबलको वचन अनुसार रगतले सबै कुराहरू शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। र जब तपाईले ख्रीष्ट येशूलाई विश्वास गर्नुभयो, उहाँको रगतलाई विश्वास गर्नुभएको कारणले गर्दा अब तपाईको प्राणको ढोकामा येशूको रगतको चिन्ह छ। र जब जब उहाँले तपाईलाई हेर्नुहुन्छ, तपाईको प्राणको ढोकामा येशूको रगतको चिन्ह देख्नु भएको कारणले गर्दा अब तपाईलाई छोडिदिनुहुन्छ। तपाई पापको बन्धनमा हुनुहुन्न। हालेलुया। र निस्तार चाडको सबै अर्थहरू यही नै हो। र यो गुड फ्राइडेको दिन जो प्रभु क्रुसमा बलि हुनुभयो, थुमा भएर क्रुसमा बलि हुनुभयो, उहाँको रगतको अर्थ यही नै हो। जब उहाँले तपाईँको हृदयको ढोकामा रगत देख्नुहुन्छ, उहाँले छोडिदिनुहुन्छ। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदमा म ढोकामा उभिएर घचघचाउँछु भन्नाले हृदयको ढोकामा, यो काठको ढोका फलामको ढोकामा होइन, हृदयको ढोकामा उभिएर घचघचाउँछु र कसैले मेरो लागि ढोका खोलिदियो। आज मैले सुने ख्रीष्ट येशूको रगतमा सबै पापहरू क्षमा हुन सक्ने रहेछ, म अहिलेदेखि नै नयाँ भएँ भनेर कसैले ढोका खोलिदियो भने ऊभित्र म पस्नेछु र उसँगै म भोज खानेछु भनिकन प्रभुले यसरी भन्नुभएको छ। र तपाईँको निर्णयले तपाईँलाई स्वर्ग लान्छ प्रियहरू। र यहाँ हामी नाश भएर हरेस खाएर जिन्दगी जिउनु पर्दैन भनेर चाहिँ बाइबलले बताउँछ। ख्रीष्टको रगतको मूल्य तपाईँले थाहा पाउनुभयो भने धरती शान्ति नै शान्ति, आनन्दै आनन्द हुन्छ। कुनै पनि समस्या समस्या बन्दैन, किनकि आउनेवाला सुख अहिलेको दुःखसँग दाँच्न सकिँदैन। अहिलेको दुःख केही हुँदै होइन, आउनेवाला सुख ख्रीष्टको रगतले गर्दाखेरि त्यस्तो सुख आउनेवाला छ।
आमेन। र निस्तार चाडको दिन मिश्र देशमा परमेश्वरको समुदायलाई परमप्रभु परमेश्वरले छुटकारा दिनुभयो र धरतीमा ख्रीष्ट येशू धरतीमा आउनुभएको समयमा कलवरी क्रुसमा उहाँ बलि हुनुहुँदाखेरि उहाँले हामीलाई पापको दासत्वबाट, पापको बन्धनबाट उहाँले छुटकारा दिनुभयो। हामी गलगथा पहाडको ठ्याक्कै वारी गुरुआमा र म सन् 2019 अङ्ग्रेजी सालमा हामी उभिएर गलगथा पहाडलाई हेरिरहेका थियौँ र गलगथा पहाडमा चाहिँ खोपडीको जस्तो अनुहारको चिन्ह रहेछ र हाम्रो टुरिस्ट गाइडले हामीलाई भन्दै हुनुहुन्थ्यो र त्यहीँको एकजना दिदीले पनि भन्दै हुनुहुन्थ्यो, यही खोपडी जस्तो देखेको ठाउँको माथि क्रुसमा प्रभु बलि हुनुभएको, रगत बगाउनु भएको त्यहाँ हो भनेर चाहिँ उहाँले बताउँदै हुनुहुन्थ्यो। र नभन्दै त्यो खोपडी चाहिँ तपाईँको यो चट्टान नै मिलेर खोपडी बनेको छ। टाउको, नाक, चिउँडो, ऊहरू सबै त्यो नक्साइ जस्तो त्यो पहाडमा खोपडी बनिएको छ। त्यो खोपडीकै ठ्याक्कै माथि चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको रहेछ। र ख्रीष्ट येशूले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। तपाईँले उहाँको निमन्त्रणालाई, क्रुसबाट तपाईँलाई दिनुभएको निमन्त्रणालाई तपाईँले स्वीकार गर्नुभइकन उहाँको परिवारमा आउनुभयो। जिन्दगीमा योभन्दा ठुलो काम केही पनि हुन सक्दैन र तपाईँले ठुलो काम जिन्दगीमा गर्नुभयो। र अघि प्रस्थानको पुस्तकमा हामीले अन्ततर्फ पढ्दै गर्दाखेरि इजरायलीहरूलाई दासत्वबाट छुटकारा दिनुभएको दिन, दिनुभएको रात परमप्रभु निदाउनु भएन भनेर लेखिएको छ। उहाँले आफ्नो प्रियजनहरूलाई यति साह्रो वास्ता गर्नुहुन्छ। तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको दिन, तपाईँले ख्रीष्ट येशूको रगतमा शरण लिनुभएको दिन सायद उहाँ सुत्न सक्नु भएन होला, किनकि उहाँ साह्रै आनन्दित हुनुभयो। हालेलुया। र प्रभु येशूले यूहन्नाको पुस्तक 3:16 भन्नुभयो, परमेश्वरले धरतीमा भएका मानिसहरूलाई यति ठुलो, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटे पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्दछ त्यो नाश हुने छैन, तर उसले अनन्त जीवन प्राप्त गर्दछ। उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो। हालेलुया। हामी छुटकारा पाएको व्यक्तिहरू कुनै पनि समयमा हामी अन्तिम सास फेऱ्यौँ भने सुनको सडकमा खेल्ने मान्छेहरू। हालेलुया। ओ हालेलुया। र हामी राम्रो भएकोले मुक्ति र उद्धार पाएको होइन, तर ख्रीष्टको रगतमा विश्वास गरेकोले हामीले मुक्ति र उद्धार पाएका छौँ। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।